मुर्दाबाद। सामन्ती मर्दी मुर्दाबाद। मुर्दाबाद।
कस्तो नजलाउने भन्नुहुन्छ यार?
मुर्दाबाद, मुर्दाबाद। हाम्रा भाइहरूलाई मार्ने ठेकादार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा भाइहरूलाई मार्ने मन्त्री सुरेन्द्र पाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ए सामन्ती, मेरो भाइको मूल्य 5 लाखको होइन। ए सामन्ती, ए मन्त्री, मेरो भाइको मूल्य, मेरो भाइको जीवनको मूल्य 5 लाखको हुन सक्दैन। मेरो भाइको जीवनको मूल्य कैयौँ गुणा अनमोल छ मेरो भाइको जीवनको मूल्य। त्यसैले मेरो भाइको जीवनलाई 5 लाखमा सौदाबाजी गरेर आफ्नो अपराध लुकाउन खोजिन्छ भने अब विचार गर्नुहोस्, अब बैतडी पुगेर त्यस्ता मन्त्रीहरूलाई ठोक्नको लागि युवा दस्तारहरू तयार हुन जरुरी छ। यो घटना मन्त्री सुरेन्द्र बहादुर पाल र उसका छोराले हाम्रा भाइलाई, हाम्रा छोरालाई 10,000 भोल्टेजको करेन्ट लगाएर मारेको हो। यो मारेको घटना हो। यो उनीहरू हत्यारा हुन्। यो घटना मृत्युको घटना होइन, यो चाहिँ हत्या गरिएको घटना हो। हाम्रा चेलीहरूलाई हिजो बलात्कार गरिन्थ्यो, गाउँबाट लखटिन्थ्यो, ढुङ्गा हानेर बलात्कार गरेर मारिन्थ्यो भने आजको दिनमा सुरेन्द्र बहादुर पालले 10,000 भोल्टेजको करेन्ट ठोसेर हाम्रा भाइलाई मारेका छन्। खबरदार, यदि हाम्रो भाइले न्याय पाएन, यदि हाम्रो भाइलाई न्याय दिएन भने त्यस इलाका प्रशासन कार्यालय पाटन बैतडीको डिएसपीलाई पनि हामी च्यालेन्ज दिन चाहन्छौँ, इन्सपेक्टरलाई पनि च्यालेन्ज दिन चाहन्छौँ। र खबरदार, सुदूरपश्चिमको मन्त्री एउटा अभिभावक हुनुपर्ने हत्यारा भएर जन्मेको छ। एमाले सक्छ भने त्यो मन्त्रीलाई कारवाही गरोस्, कानुनी दायरामा ल्याओस्, होइन भने दलित समुदाय, आम न्यायप्रेमी समुदायले उसको कठालो समातेर कालो मुसो दलेर अथवा उसले हाम्रो बालकलाई जसरी मार्यो त्यसरी नै हामी पनि एक्सनको रियाक्सन भएर अगाडि निस्किन हामी तयार हुनुपर्छ। साथीहरू,
पश्चिमको भौतिक मन्त्री सुरेन्द्र पालले करेन्ट लागेर मृत्यु भएको किरण कोलीको हत्याको मूल्य 5 लाख तोकेको छ। हामी माइती घरको सडकबाट भन्न चाहन्छौँ, ए मन्त्री, एउटा दलित अबोध बालकको मूल्य 5 लाख हो भने तेरो मूल्य कति हो? दलितले तोक्छ त्यसको मूल्य, दलित तोक्न तयार छ, तेरो मूल्य कति हो? हामी भन्न चाहन्छौँ, सदियौँदेखिको उत्पीडित समुदायलाई एउटा राज्यको बर्बर अत्याचार र दमनदेखिको श्रृङ्खला चाहिँ आजको दिनसम्म नरोकिएको अवस्थामा भौतिक पूर्वाधार मन्त्रीले भएको अत्याचार र दमनको चाहिँ श्रृङ्खलामा कम भङ्गता ल्याउनलाई चाहिँ एउटा भूमिका खेल्ने हो कि दलित बालकलाई, मृत्यु भएको बालकलाई 5 लाख रुपियाँ दिएर हिसाब किताब मिलाउन सकिन्छ भन्ने हो।
यी सत्ताधारीहरूलाई आजका युवाहरूले जसरी हाम्रा दलितका मूल्य 5 लाख, वादीका मूल्य 5 लाख, कुनै बलात्कार भयो भने त्यसलाई 5 लाख 10 लाख तोक्छ भने हामी पनि भन्न चाहन्छु, ए सामन्ती शासक वर्ग ओली प्रचण्ड र देउवा, तेरा छोराछोरीको मूल्य हामी कति तोक्ने? हामीसँग पनि पैसा छ, हामीसँग भएको घर घडेरी छ, तेरा पनि छोराछोरी बलात्कार भयो भने हामी कति दिने त? हामीलाई 5 लाख तोक्छ भने हामी तेरा छोराछोरीलाई 10 लाख दिन तयार छु। त्यो 10 लाखले पुग्दैन भने 15 लाख दिन तयार छु। ए सामन्तीहरू, यो देश कहाँ लान खोज्दैछ तिमीहरू? यो विभेद अन्त्य भयो, तिम्रा भाषणमा यो विभेद खत्तम भयो, तिम्रा बोलीबाट सबै कुरा एकदम सही छ। सुखी नेपाल, सुखी नेपाली र समृद्ध नेपाल भयो। ए सामन्ती, ए बहिरो अन्धो जस्तो तिमीले देख्दैनौ, तिम्रा पनि एक दिन समय आउँदैछ। अब यी वादी दलित र पिछडा वर्ग तिमीहरूको सन्तान र तिम्रा सन्ततिहरूलाई पनि यस्तै कुनै प्रकृति भयो भने, यस्तै घटना दुर्घटना भयो भने हामीले पनि तिमीलाई त्यस्तै तोक्छु। त्यस कारणले।
बाजुरामा हाम्रा बहिनीहरूलाई दलितहरूलाई विभेद गर्ने पुजारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा भाइहरूलाई मार्ने ठेकादार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा भाइहरूलाई मार्ने मन्त्री सुरेन्द्र पाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किरण कोली भाइलाई न्याय दे, मृतक किरण कोली भाइलाई न्याय दे। सुरेन्द्र पाल भौतिक मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बैतडीका जुन सुरेन्द्र पाल जुन भौतिक तथा पूर्वाधार मन्त्री जुन हुनुहुन्छ, उहाँले चाहिँ त्यो बालुवालाई चाहिँ सब स्टेसन लाइनमा चाहिँ जसरी त्यो ठाउँमा चाहिँ थुपारिएर राखेको छ, त्यस बावजुद चाहिँ बच्चा खेल्दै गर्दाखेरि जुन किरण ओलीको त्यो तारमा चाहिँ लाएर करेन्ट लाएर चाहिँ उसको चाहिँ मृत्यु भएको छ।
सुरु भइसक्यो।
त्यस पश्चात चाहिँ ती मन्त्रीले चाहिँ त्यो मुद्दालाई, त्यो मृत्युलाई चाहिँ ढाकछोप गर्नको लागि अनेक षड्यन्त्र र जालजेल हेरेर त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका उसको चाहिँ परिवार, त्यहाँका बुद्धिजीवी सर्कलहरूसँग एक किसिमको सेन्टिमेन्ट मिलाएर चाहिँ उनीहरूले त्यो मुद्दालाई चाहिँ ढाकछोप गर्ने र 5 लाखमा चाहिँ त्यो बच्चालाई चाहिँ बच्चाको चाहिँ मृत्युको चाहिँ त्यो किसिमको चाहिँ उसले 5 लाखमा चाहिँ किन्न खोजेका छन्। हो, त्यसका विरुद्ध हामीले आज जुन संयुक्त युवा साथीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन कार्यक्रम गरेका छौँ, गर्दैछौँ। यस कार्यक्रममा चाहिँ तपाईँहरू उपस्थित हुनुभएको सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सञ्चालन म रमेश केपी परियार गरिरहेको छु र आफूले चाहिँ यो कार्यक्रममा चाहिँ म सटिक दुई चारजना मात्रै बोल्नुहुनेछ। त्यस विषयमा चाहिँ यो कार्यक्रममा आफ्नो मन्तव्य हुन राखिदिनुको लागि म सामाजिक अभियन्ता, दलित अभियन्ता प्रकाश प्रतिकारलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू कमरेड रमेश केपी परियारज्यू। गत साउन महिनाको 17 गते बैतडीमा एउटा घटना घट्छ, जुन घटना अहिले सामाजिक सञ्जालमा छरपष्ट छ, लोकप्रिय भइरहेको छ। त्यो घटना के हो भन्दाखेरि बैतडी स्थित 12 वर्षीय बालक आफ्नो शैशवकालको मजा लिनलाई खेल्नलाई बालुवामा जान्छन् र ती अबोध बालकको करेन्ट लागेर मृत्यु हुन्छ। यहाँ भनिएको छ त्यो बालकको आमाको कमजोरी, त्यो बच्चाको कमजोरी, उसले जानी जानी गर्यो अथवा अन्जानमा गर्यो, त्यो एउटा दुर्घटना हो भनेर यो समाजमा सामन्तीहरूले कुप्रचार गरिरहेका छन्। तर त्यो बालकको दुर्घटना भएको होइन, त्यो बालकको प्राकृतिक दुर्घटना अथवा प्राकृतिक मृत्यु भएको होइन साथीहरू। त्यो बालकको कसरी मृत्यु भयो भन्दा बैतडीमा जुन सुदूरपश्चिम भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल भन्ने सामन्ती मन्त्री छन्, ती मन्त्रीको चाहिँ तपाईँको गैर कानुनी ढङ्गबाट खोलाबाट नदीबाट बालुवा उत्खनन गरेर हाई स्टेसन, यो जुन हाई भोल्टेज चलिरहेको करेन्ट हुन्छ 10,000 20,000 भोल्टेजभन्दा माथिको हाई स्टेसन लाइन हुन्छ, त्यो लाइनको नजिकै तल लगेर चाहिँ उनले आफ्नो गैर कानुनी तरिकाले उत्खनन गरेको बालुवालाई लगेर त्यहाँ थुपारिदिन्छन्। हेर्नुहोस्, कानुनले के भन्छ, हाई स्टेसन लाइनमा कसैले पनि कुनै पनि निर्माण गर्न मिल्दैन, कुनै पनि चाहिँ केही पनि आफ्ना व्यक्तिगत गतिविधिहरू गर्न मिल्दैन, त्यहाँ चाहिँ कुनै पनि प्रकारको गतिविधि गर्न मिल्दैन। तर गैर कानुनी ढङ्गबाट बालुवा उत्खनन गरेर हाई स्टेसनमा लगेर थुपारिसकेपछि एकजना अबोध बालक, हाम्रा भाइ त्यहाँ गएर खेल्न गए, खेल्न गइसकेपछि ऊ अबोध बालकलाई, अज्ञान बालकलाई के थाहा, 10-12 वर्षको बालकलाई के थाहा या 10,000 भोल्टेजको करेन्ट छ भनेर। त्यसैले यो घटना चाहिँ तपाईँको प्राकृतिक मृत्यु नभएर यो घटना मन्त्री सुरेन्द्र बहादुर पाल र उसका छोराले हाम्रा भाइलाई, हाम्रा छोरालाई 10,000 भोल्टेजको करेन्ट लगाएर मारेको हो। यो मारेको घटना हो। यो उनीहरू हत्यारा हुन्। यो घटना मृत्युको घटना होइन, यो चाहिँ हत्या गरिएको घटना हो। हाम्रा चेलीहरूलाई हिजो बलात्कार गरिन्थ्यो, गाउँबाट लखटिन्थ्यो, ढुङ्गा हानेर बलात्कार गरेर मारिन्थ्यो भने आजको दिनमा सुरेन्द्र बहादुर पालले 10,000 भोल्टेजको करेन्ट ठोसेर हाम्रा भाइलाई मारेका छन्। खबरदार, यदि हाम्रो भाइले न्याय पाएन, यदि हाम्रो भाइलाई न्याय दिएन भने त्यस इलाका प्रशासन कार्यालय पाटन बैतडीको डिएसपीलाई पनि हामी च्यालेन्ज दिन चाहन्छौँ, इन्सपेक्टरलाई पनि च्यालेन्ज दिन चाहन्छौँ। र खबरदार, सुदूरपश्चिमको मन्त्री एउटा अभिभावक हुनुपर्ने हत्यारा भएर जन्मेको छ। एमाले सक्छ भने त्यो मन्त्रीलाई कारवाही गरोस्, कानुनी दायरामा ल्याओस्, होइन भने दलित समुदाय, आम न्यायप्रेमी समुदायले उसको कठालो समातेर कालो मुसो दलेर अथवा उस्तै हाम्रो बालकलाई जसरी मार्यो त्यसरी नै हामी पनि एक्सनको रियाक्सन भएर अगाडि निस्किन हामी तयार हुनुपर्छ साथीहरू। अर्को कुरा मैले यहाँ जोड्न चाहे, मृतकको आमाको खाता नम्बर पत्ता लगाएर 5 लाख रुपियाँ चाहिँ मृतकको आमाको खातामा हालिदिएको छ। त्यहाँको वडा अध्यक्ष, मैले नाम बिर्सिएँ, वडा अध्यक्षले 5 लाख रुपियाँ चाहिँ हाम्रो मृतकको आमाको खातामा हालिदिएको छ। ए सामन्ती, मेरो भाइको मूल्य 5 लाखको होइन। ए सामन्ती, ए मन्त्री, मेरो भाइको मूल्य, मेरो भाइको जीवनको मूल्य 5 लाखको हुन सक्दैन। मेरो भाइको जीवनको मूल्य कैयौँ गुणा अनमोल छ मेरो भाइको जीवनको मूल्य। त्यसैले मेरो भाइको जीवनलाई 5 लाखमा सौदाबाजी गरेर आफ्नो अपराध लुकाउन खोजिन्छ भने अब विचार गर्नुहोस्, अब बैतडी पुगेर त्यस्ता मन्त्रीहरूलाई ठोक्नको लागि युवा दस्तारहरू तयार हुन जरुरी छ। अब युवाहरू जाग्न जरुरी छ। त्यस्ता मन्त्रीहरूलाई कार्यालयमै गएर ठोक्ने हामी चाहिँ तयार हुन आवश्यक छ। मन्त्रीले जस्तो प्रकारले हाम्रो भाइलाई करेन्ट लगाएर मारेको छ, मेरो भाइलाई न्याय हुनुपर्छ, मेरी आमालाई न्याय हुनुपर्छ, मेरी बहिनीलाई न्याय हुनुपर्छ। त्यो भन्दै गर्दा अस्ति भर्खरै चाहिँ तपाईँको बाजुरामा हाम्रा बहिनी पूजा गर्न जाँदै गर्दा त्यहाँका पण्डितले ए दलित, ए अछुत, तैँले यो मन्दिरलाई छुन पाउँदैनस्, यो मूर्तिलाई चाहिँ तैँले छुन पाउँदैनस्, यो अछुत हुन्छ यो मन्दिर भनेर एकजना हाम्रो बहिनीलाई, दलित बहिनीलाई मन्दिरको परिसरबाट बाहिर धकेलेर फालिदियो। मूर्ति बनाउने हामी, मूर्ति बनाउने दलित, जुन भगवान तिमीले पुज्ने भगवानलाई हामीले बनाइदिएको हो, तिम्रो भगवानको नाक, तिम्रो भगवानको शिर हामी दलितले बनाइदिएको, अहिले तिम्रा भगवानलाई हामी छुन नपाउने हुन्छ र? त्यो कदापि पनि हुन सक्दैन। त्यसैले ठाउँ ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्। मन्दिरमा प्रवेश छैन, हाम्रा दलित बालबालिकालाई करेन्ट लगाएर मारिएको छ भने तपाईँहरू जाग्नुहोस् साथीहरू, हात जमाएर दही जमाएर बस्न पाइँदैन। तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्। त्यस्ता मन्त्रीलाई भौतिक कारवाही गर्नुको लागि सुदूरपश्चिम प्रदेश जाउँ भन्दै आफ्ना अभिव्यक्तिहरू, आफ्ना दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
सरकारमा बाको शासन छ, सडकमा छोराहरूको रमिता छ। सुदूरपश्चिमको भौतिक मन्त्री सुरेन्द्र पालले करेन्ट लागेर मृत्यु भएको किरण कोलीको हत्याको मूल्य 5 लाख तोकेको छ। हामी माइती घरको सडकबाट भन्न चाहन्छौँ, ए मन्त्री, एउटा दलित अबोध बालकको मूल्य 5 लाख हो भने तेरो मूल्य कति हो? दलितले तोक्छ। त्यसको मूल्य दलित तोक्न तयार छ, तेरो मूल्य कति हो? हामी भन्न चाहन्छौँ, सदियौँदेखिको उत्पीडित समुदायलाई एउटा राज्यको बर्बर अत्याचार र दमनदेखिको श्रृङ्खला चाहिँ आजको दिनसम्म नरोकिएको अवस्थामा भौतिक पूर्वाधार मन्त्रीले भएको अत्याचार र दमनको चाहिँ श्रृङ्खलामा कम भङ्गता ल्याउनलाई चाहिँ एउटा भूमिका खेल्ने हो कि दलित बालकलाई, मृत्यु भएको बालकलाई 5 लाख रुपियाँ दिएर हिसाब किताब मिलाउन सकिन्छ भन्ने हो। म भन्न चाहन्छु, आज प्रकृतिको चरम दोहन गरेर, पर्यावरणको चरम दोहन गरेर हुर्किरहेका बाघका छोराहरूलाई हामी चुनौती दिन चाहन्छौँ। आजको पर्यावरणीय सङ्कटले कति गाँजिरहेको छ हामीलाई, हामी भन्न चाहन्छौँ, खोलाको बालुवा झिकेर गैरकानुनी ढङ्गले एउटा दलित बालकको आज हत्या हुन पुगेको छ, भोलि हाम्रो पालो हुन सक्छ। यो गैरकानुनी ढङ्गले हत्या गरिएको जसरी उनीहरूले गरेको छन्, म मन्त्री खबरदार भन्न चाहन्छु, यदि दलितको मूल्य 5 लाख हो भने भौतिक पूर्वाधार मन्त्रीको मूल्य आजका दलितले तोक्छन् भनेर म भन्न चाहन्छु। यति भन्दै म बिदा पनि हुन चाहन्छु। Thank you.
धन्यवाद सुशील कमरेड। यसै क्रममा चाहिँ म नेपाल महासङ्घका पिछडा वर्गका महासङ्घका केन्द्रीय संयोजक गजेन्द्र ठाकुरज्यूलाई चाहिँ आफ्ना मन्तव्यहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस माइतीघर मण्डलामा वादी समुदाय, दलित समुदाय र पिछडिएको वर्ग ओबिसी उत्थान विकास समिति पिछडा वर्ग समुदायको हक अधिकारको निम्ति आज हामीले यहाँ शान्तिपूर्ण आन्दोलन गरेको 179औं दिन भइसकेको अवस्था छ र आज हामी यहाँ छेउमा आन्दोलन गरिरहँदाखेरि हाम्रै यो समुदायका, यो देशभित्रका एउटा अबोध दलितका बच्चालाई जुन षड्यन्त्रपूर्वक उसको हत्यालाई ढाकछोप गरी 5 लाख रुपियाँ मात्र उसको तोकेको अवस्था छ र जुन प्रकारको विभिन्न कुना कप्चामा दलित, पछाडि परेका वर्ग, यी वादी समुदाय, राज्यका मूलधारमा आउन नसकेका यी जात जातिहरूमाथि यी शोषक वर्ग आफूलाई एकदम ठुलो साम्राज्य ठान्ने यी सत्ताधारीहरूलाई आजका युवाहरूले जसरी हाम्रा दलितका मूल्य 5 लाख, वादीका मूल्य 5 लाख, कुनै बलात्कार भयो भने त्यसलाई 5 लाख 10 लाख तोक्छ भने हामी पनि भन्न चाहन्छु, ए सामन्ती शासक वर्ग ओली प्रचण्ड र देउवा, तेरा छोराछोरीको मूल्य हामी कति तोक्ने? हामीसँग पनि पैसा छ, हामीसँग भएको घर घरेरी छ, तेरा पनि छोराछोरी बलात्कार भयो भने हामी कति दिने त? हामीलाई 5 लाख तोक्छ भने हामी तेरा छोराछोरीलाई 10 लाख दिन तयार छु। त्यो 10 लाखले पुग्दैन भने 15 लाख दिन तयार छु। ए सामन्तीहरू, यो देश कहाँ लान खोज्दैछ तिमीहरू? यो विभेद अन्त्य भयो, तिम्रा भाषणमा यो विभेद खत्तम भयो, तिम्रा बोलीबाट सबै कुरा एकदम सही छ। सुखी नेपाल, सुखी नेपाली र समृद्ध नेपाल भयो। ए सामन्ती, ए बहिरो अन्धो जस्तो तिमीले देख्दैनौ, तिम्रा पनि एक दिन समय आउँदैछ। अब यी वादी दलित र पिछडा वर्ग तिमीहरूको सन्तान र तिम्रा सन्ततिहरूलाई पनि यस्तै कुनै प्रकृति भयो भने, यस्तै घटना दुर्घटना भयो भने हामीले पनि तिमीलाई त्यस्तै तोक्छौँ। त्यस कारणले हामीले यस साथीभाइहरूले गरेको आन्दोलनप्रति एकबद्धता जनाउँदै त्यो अबोध बालक माथि भएको यस्तो अन्याय र एउटा मन्त्री बनेका व्यक्तिले त्यस्तो गैर कानुनी ढङ्गले बालुवा उत्खनन गरेर हाई एक्सटेन्सनको तल राखेर त्यो बच्चाहरूलाई त्यहाँ खेल्न जाँदाखेरि यस्तो घटना घटाइएको छ। यो सबै हेर्दाखेरि यसको एक उच्च स्तरीय छानबिन समिति गठन गरेर यस्ता अपराधीहरूलाई त्यो समितिबाट आएको प्रतिवेदनको आधारमा कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले यसमा एकबद्धता जनाउन चाहन्छु। धन्यवाद। म आफ्नो दुई शब्द यही टुङ्ग्याएँ।